नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 5 मा छौँ। कैलारी गाउँपालिका वडा नम्बर 5 मा काका र भतिजको बीचमा जग्गा विवाद देखिएको छ। भतिजहरूले प्रयोग गर्दै आइरहेको ऐलानी जग्गा उहाँकै सहोदर काकाले आफ्नो नाममा हालेपछि छलछाम गरेर आफ्नो नाममा हालेको भन्दै उहाँको भतिजहरू र उहाँको भाउजूहरू त्यसको विरोध गरिराख्नु भएको छ। यसको वास्तविकता के हो, हामी विभिन्न पक्षसँग आजको कार्यक्रममा कुराकानी गर्दैछौँ। यो जग्गा विवादको विषयमा कैलारी गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयको पनि यसमा गम्भीर लापरवाही देखिएको छ। दुवै पक्षसँग वडा कार्यालयले मालपोत बुझेको पाइन्छ। उहाँहरूसँग पनि मालपोत बुझेको छ र उहाँको काकाबाट पनि वडा कार्यालयले मालपोत बुझेको अवस्था रहेको छ। यो एकदमै वडा कार्यालयको पनि गम्भीर चरम लापरवाही देखिएको छ। हामी यो घटनाको विषयमा विभिन्न व्यक्तिसँग कुराकानी गर्छौँ। एकजना व्यक्ति हुनुहुन्छ, तपाईँको नाम,
परभी देवी।
कहाँ बस्नुहुन्छ?
गोबरैला।
कैलारी गाउँपालिका वडा नम्बर 5 गोब्रेलामा बस्नुहुन्छ।
हाँ।
यो तपाईँको जग्गा र तपाईँको देवर हैन, तपाईँको छोराहरू पनि यहीँ हुनुहुन्छ।
हाँ।
यो जग्गाको विवाद रहेछ तपाईँको देवर र तपाईँहरूको बिचमा।
हाँ।
के हो यो विवाद खास?
ये विवाद का हो, जस्तै के पहले महीने कुछ घर फुटली हमरे महीने कुछ नहीं देलै।
भागभन्डा हुँदाखेरि?
हाँ।
हजुर,
हाँ, भाग कुछ नहीं देलै, न महीन भाड़ा देलै, न महीन मोर मनै है काठ खूँटा देलै। मोर मनै सुकुवारी में बैठल रोइटा जगह गोटी अनुसार जगह फेर नहीं देलै।
यही पछाडिको जग्गा हो होइन, ब्याकग्राउन्डमा भिडियोमा देखाइदिनु होला, यो विवादित जग्गा यही हो र उहाँहरूले प्रयोग गर्दै पछाडिपट्टि उहाँहरूको जग्गा छ र उहाँहरूले प्रयोग गर्दै आएको जग्गा।
हाँ। हाँ। कुछ नहीं देलै, कुछ नहीं देलै। तब मैं ई परल ते मैं कहूँ मैं जगह जमीन के लालच बा, मोर काट कबार के लालच नहीं हो, भाड़ा बटन में नहीं मिली, नहीं मिली, मोर जगह भर नहीं जीना चाहिए मैं कहूँ।
हजुर।
अत्र मोर कहायो ते फेर इने नहीं मान के हमरिन सब चीज़ कह के मोर लड़कन अब डबौटी करे लगलै।
हजुर।
अब चोर चकार कह के नौसारी कह के फिर पुर्जा नहीं देखे नहीं का चोर हो कि कैसिन हो डाका हो, ऐसी के कर लेवा महीने है। और घटी तक महीने रोनी रोआइटा जब से केम डली तब से महीने कराट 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 आज घटी सम्म महीन दुखा डरती बटाई महीन है।
हजुर, भनेपछि तपाईँहरूले प्रयोग गर्दै भोगचलन गर्दै खेतीपाती गर्दै आएको ऐलानी जग्गा उहाँले छलछाम गरेर आफ्नो नाममा लिनुभयो, मुक्त कमाएको नाममा
हाँ। हाँ, ऐलानी। हाँ, चोरी कह के वह अपन नाम ले लेलाई। मैं अतरा मालपोत बुझाइत बुझाइत अतरा दिन हो गिला, सब भोग चरण करत चल रह जाए तू। आज घची लग महीन पुर्जा फिर नहीं देखलै, चोरा चुरू के है कुछ नहीं देखैलै। महीन ऐसी के करैना महीन कतना दुख लागत कतना कैसन लागत मोर मनै नहीं हो। महीन ऐसी के आज घटी महीन मोर लड़का परकन काटे।
तपाईँहरूमाथि अन्याय भयो। वडा अध्यक्षले पनि अन्याय गर्नुभयो होइन?
ओरा रक्षा कैल होई।
वडा अध्यक्षको पनि मिलोमतो छ यसमा। तपाईँको जग्गा तपाईँको देवरको नाममा जुन गयो, वडा अध्यक्षको पनि सिफारिस दिनुभयो होला नि त उहाँले पनि।
सब जम्मू सिफारिस देले बाबा, ऊ जम्मा सिफारिस दे के तब जाके ऐसन कैल हो। नहीं ते पुरान सचिव कले रहे कि तोर पंजे बा तै खैबे तै जोटकारी करबे, केकरो हक डक नहीं हो, पलट के जगह ली ते चोरी मुद्दा डार दिस कह के।
हजुर।
अत्र मैं विश्वास पर वैन के विश्वास पर आज घची तक मैं अभिन पल्ला बटू। तुहिने मालपोत बुझाए तो तुहरे खाए तो तुहरे सब कुछ करतो, तुहिन के पंजेबा तुहरे जोटकारी कह के खाई सकबो, पलट के जगह नहीं जाए से कि कह के कलाई। मैं वह आशा पर पल रह गिनो। आज घची ढक महीन ऐसी के आबा महीन करा दे लेते मैं का कैले से हुई आबी ही महीन है।
तपाईँहरूको माग के हो खास? अब समस्या त देखियो, तपाईँले भोगचलन गर्दै आइरहेको तपाईँको छोराले भोगचलन तपाईँको श्रीमान हुनुहुन्न होइन, तपाईँको छोराहरू र तपाईँले भोगचलन गर्दै आइरहेको जग्गा तपाईँको देवरले छलछाम गरेर आफ्नो नाममा लियो भन्ने तपाईँहरूको आरोप छ होइन?
हाँ।
3 कट्ठा 6 धुर जग्गा।
तीन कट्ठा।
अब यो समस्याको समाधान कसरी होला अथवा तपाईँको माग के हो खास?
अब ये होई अब मैं तो नहीं जगह आधा आधा कराई ना हुई ते आधा आधा कराई नहीं कराई ना हुई ते मैं जत्रा मोर जान चल जाए मैं जगह नहीं जाए देम बस।
ज्यान गए पनि
नेपाल सरकार जत्रा इलाका बाटिस ओतरा इलाका के जम्मू छानबिन कह के जगह निकाल के कमाई मुक्ति बैठा दी ऐलानी पट्टी में ते मैं छोड़ देम, वो नहीं दी ते मैं नहीं छोड़म।
हजुर।
ये जगह चाहे मोर जान चल जाए लेकिन जगह नहीं जाए मोर। अतना मोर भर दिमाग बा जौन रोए नहीं रोआ सकलाई आप मैं नहीं रोए वाला हूँ। चाहे महीन जेल आए तटरा महीन टपकी गईली वारा मन ते का करेली छावा कि तै जेदा करबे ते तोर में मुद्दा डार देम, मैं न चोरी न चकारी कैले हूँ। चोर चकारी कैले तो मैं डर रहत, चोर चकारी कैले रहतू ते महीन है हटकरी लगा के ले जते। मैं चोर चकारी नहीं कैले हूँ, मैं हटकरी ला के नहीं जिम, चाहे जहाँ ले जी तो मैं वहाँ पुगम बस। मैं जा कहीं मैं जौन कहम ते अपन हृदय लगा के कठू, नहीं ते मैं नहीं कठू। अतरा मोर कहना उन सब फर्जबा, चाहे जतरा करले से मैं जगह भाटे नहीं जाए देम।
हस्, धन्यवाद छ। हस्, धन्यवाद।
हाँ, ये जगह मैं कब्बू अपन ठन से मैं खर के नहीं देम। वो जगह विवाद बाद मोर नाव में जगह हुई न चाहल।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद।
अट्रा माल पोट मैं बुझाइत बुझाइत अट्रा कब से मैं जोटकारी कह के खाइटू, जब से घर फुटली तब से महीन कुछ नहीं दे के अब फिर महीन है ऐसी के करे ना विवाद डरना ते मोर कैसन लाट महीन। एक ते मोर मनै नहीं होवे, एक ते मोर बाल बच्चा बताई पहले से कराट काट आबे ढक करही ते महीन कैसन लागत आवे यार, मोर कतरा छाती फाटत आवे। अपन पंजरे परल जगह नहीं पैना ते और पंजरे परल जगह ते आओ नहीं दी महीन है के दाई दी महीन है।
हस्, हस्, धन्यवाद छ त। हस्, धन्यवाद, धन्यवाद। हस्, हस्,
अब वन के पंजे से मैं लूटम ते महीन मार काट करे नहीं है। मोलर कन कठे मारे आयल काटे जब टेट्टा नान के भिरा दी मोर पंजे जगह में ते मैं छोड़ना मनाई नहीं हूँ। ओकर जगह जोटे जिम ते उ महीन टेटर मोलर कन मारी खाती ते मोलर का जोटे जी ते नहीं मारी मोलर कन है। ओ मोलर का बोले सिकिल कह रहे थे मोलर कन मारे आयट काटे आयट कठाई। अपन जगह के छोरी, अपन जगह मैं नहीं छोड़ने वाला हूँ।
हस्, धन्यवाद छ। हस्,
चाहे जान चल जाए तो मैं जगह नहीं जाए देम।
हस्, धन्यवाद। आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 5 गोब्रेलामा छौँ। यो पछाडिपट्टिको जग्गा छ जुन विवादित जग्गा हो र भतिजाहरूले प्रयोग गर्दै आइरहेको उहाँ हुनुहुन्छ। उहाँको बुवा बितिसकेपछि अगाडिपट्टिको जुन ऐलानी जग्गा थियो उहाँको सहोदर काकाले छलछाम गरेर आफ्नो नाममा लिएको, उहाँहरूले प्रयोग गर्दै आइरहेको जग्गा, खेतीपाती गर्दै आइरहेको जग्गा उहाँले छलछाम गरेर उहाँहरूलाई झुक्क्याएर आफ्नो नाममा हालेको भन्दै उहाँहरूले त्यसको विरोध गरिराख्नु भएको छ। यसको वास्तविकता के हो भन्ने विषयमा हामी उहाँहरूसँग स्थलगत कुराकानी गरिरहेका छौँ। उहाँ एकजना व्यक्ति हुनुहुन्छ। तपाईँको नाम?
रामकुमार चौधरी,
तपाईँको काकाको नाम?
दुखीराम चौधरी।
दुखीराम चौधरी।
हजुर
तपाईँको काका दुखीराम चौधरीले तपाईँहरूलाई छलछाम गरेर तपाईँहरूले भोगचलन गर्दै आइरहेको जग्गा आफ्नो नाममा लिनुभयो भन्ने तपाईँको आरोप।
हजुर।
यसको के हो वास्तविकता? घटनाको विषयमा, यो जग्गाको विवादको विषयमा ठ्याक्कै बताउनुहोस् छोटोमा।
हजुरको हाम्रो यो के छ कि हाम्रो यो पहिला त्यो कमाइ मुक्तिको काम त्यो कागज त्यो पूर्जा बनाएर ल्याएको थियो होइन।
हजुर
त्यो पूर्जा बनाएर ल्याएपछि हजुरको पहिला हाम्रो त्यो सचिवले पुरानो थियो हजुरको, हाम्रो बलराम सचिवले त्यो गर्दाखेरि हजुरको तिनीहरूले चाहिँ यो कहाँको कहाँ छ भनेर त्यो समातेन, बुझ्नुभयो।
हजुर
त्यो नसमातेर त्यसपछि हजुरको त्यो के भयो कि अब त्यसले चाहिँ हामीलाई मालपोत तिरेर सबै त्यो गरेर हजुरको अब त्यसले चाहिँ यो हाम्रो छ नि अब पहिला गर्दै गर्दै आएर जोड गर्दै तिनीहरू सबैले अब भनिरहेछन् कि हजुरको जसको साइडमा जग्गा हुन्छ त्यसले जोटकाइटे गर्छ त्यो गर्छ भनेर हजुरको खान्छ होइन।
हजुर
अब हाम्रो नाउँको बुवाको साइडमा त्यो जग्गा छ, जग्गा भएर चाहिँ यो चाहिँ हाम्रो 2075 साल कति यो 2075 साल 2 महिना 14 गते कति त्यो हाम्रो अङ्कलले चाहिँ आफ्नो नाममा गराएर रहेछ त्यसको सिफारिस।
हजुर हजुर
यो हाम्रो कैलाली गाउँपालिकाको वार्ड अध्यक्षले सिफारिस दिएर रहेछ, त्यही भएर चाहिँ हजुरको हाम्रो आफ्नो नाममा गराएर रहेछ।
हजुर
हजुरको यो वार्ड अध्यक्षले हाम्रो सिफारिस नदिएपछि हजुरको त्यसको नाममा जानै थियो हाम्रो, त्यही भएर चाहिँ यसमा वार्ड अध्यक्षको मिलोमतो भएछ देखेछ हजुरको।
हजुर। वडा अध्यक्षको पनि लापरवाही देखियो यसमा, मिलोमतो।
वार्ड अध्यक्षको सही नभएपछि हजुरको सिफारिस नभएपछि यो कसरी नाममा जान्छ हजुरको त्यसको।
हजुर
त्यो हेर्नु यहीँ पुरै कागज छ यो सबै पुरै त्यसको यो चाहिँ हजुरको त्यो नभएपछि हजुरको यो जाँदैन के, यो सिफारिस गाउँ वार्ड अध्यक्षले दिएको हो, त्यही भएर हो यो हो।
हजुर हजुर। भनेपछि तपाईँहरूले प्रयोग गर्दै आइराख्नु भएको थियो यो जग्गा।
हजुर हजुर, पहिल्यैदेखि हामीले प्रयोग गरेर आइरहेको छ।
भागभन्डामा पनि तपाईँहरूको भागमा परेको थियो यो ऐलान जग्गा,
हजुर हजुर
होइन? भागभन्डा गर्दाखेरि अहिले तपाईँको भागमा आएको ऐलान जग्गा पनि उहाँले आफ्नो नाममा हालिसक्नुभयो, नम्बरी बनाएर पूर्जा लिइसक्नु।
हजुर हजुर, नम्बर बनाएर हालिसक्यो हजुरको। 2075 साल 2 महिना कति 14-15 गते यस्तैमा गरेछ।
कसरी लिनुभयो उहाँले खास?
अब खै मलाई त थाहा छैन हजुरको। हामीलाई चाहिँ यो पूर्जा बनाउँदै देखाउन फेरि पूर्जा पनि देखाउने थियो हजुरको पहिला।
पहिला
यो चाहिँ हजुरको हाम्रो यो चाहिँ हाम्रो अरूले देखाएर चाहिँ त्यो गरेर चाहिँ मात्र त्यो मैले यो खोजनीति गरेर चाहिँ त्यहाँबाट कार्यालयबाट त्यो ल्याएको छ।
2075 सालमै उहाँले आफ्नो नाममा लिइसक्नु भएको रहेछ, तपाईँहरूलाई ढिलो थाहा भयो।
हजुर, हामीलाई ढिलो ठाउँ भयो, हामीलाई ठ्याक्कै ठाउँ भयो। मलाई 2081 वैशाखको यस्तै मलाई 20 गते ठाउँ भयो मलाई।
ए, यो कसरी गराउनु भएको रहेछ खास, केबाट कसरी? पहिला के को पूर्जा लिनुभएको थियो उहाँले?
अब पहिला कमाइ मुक्तिको पूर्जा लिएको थिएँ।
कमाया मुक्ति,
अब कमाइ मुक्त पूर्जाको हजुरको अब हजुरको नेपाल सरकारले हजुरको यो बिच बाटोमा गाउँमा फेरि कसरी यो कमाइ मुक्तिलाई अरू खाने आएको जग्गाले मालपोत तिरिरहेको जग्गाले चाहिँ त्यसले आफ्नो नाम मिलिरहेछ।
अर्काले खाँदै आएको ऐलानी जग्गा, मालपोत तिरिरहेको ऐलानी जग्गा। अब तपाईँहरूको माग के हो त खास? अब तपाईँको काकाले जग्गा दिन नमान्ने, तपाईँ कुनै पनि हालतमा जग्गा नछोड्ने होइन?
अब मेरो विचारमा त के छ होइन हजुरको, अब अङ्कल हो, अङ्कल र त्यो सब होइन आफ्नै अङ्कल हो चाहिँ बरु अब त्योभन्दा त हजुरको मिलमिलाप गरेर आधा आधा लिएर चाहिँ त्यो गर्न मेरो विचार हो।
तपाईँको आफ्नै अङ्कल? हजुर
त्योभन्दा अब पुरै आधा नलिएपछि त म पनि छोड्दैन हजुरको, आधा दिएपछि म पनि खुसी राजीले छोड्छु।
हजुर हजुर,
कम्तीमा आधा त मलाई पाउनु पर्यो, त्यो पहिला पाउनु पर्यो,
आधा दिनु पर्यो, नत्र तपाईँहरू पनि मान्नुहुन्न।
मान्नुहुन्न मैले,
अहिले जुन तपाईँहरू प्रयोग गर्दै आइराख्नुहुन्छ कुनै पनि हालतमा छोड्नुहुन्न,
म छोड्ने हुने होइन म त्यो।
तपाईँहरू कानुनी प्रक्रियामा अगाडि जानुहुन्छ बरु, होइन?
हजुर,
के भन्नुहुन्छ तपाईँको अङ्कलले?
अब अङ्कलले चाहिँ म दिँदैन भन्छ, जे गर गर भन्छ, जहाँ गऊ जहाँ जाऊ जे गर भन्छ, त्यसले चाहिँ मैले दिँदैन भन्छ।
जस्तो गाउँ समाजमा तपाईँहरूले छलफल गर्नु भएन यो विषयमा?
छलफल गरे हो,
छलफलमा पनि उहाँले सहमति जनाउनुहुन्न?
सहमति जनाउने छैन।
भनेपछि यो जुन 3 कट्ठा 6 धुर जग्गा, ऐलानी जग्गा तपाईँले प्रयोग गर्दै आइरहेको जग्गा उहाँले आफ्नो नाममा पूर्जा लिनुभएको छ, त्यसमध्ये आधा जग्गा तपाईँहरूलाई दिनु पर्यो भन्ने तपाईँहरूको माग होइन, मिल्नको लागि।
हजुर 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 हजुर, मिल्नको लागि।
हस्, thank you so much, धन्यवाद सर। आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका 5 गोप्रेलामा छौँ र यहाँ जग्गाको विवाद देखिएको छ। भतिजहरूले प्रयोग गर्दै आइरहेको जग्गा उहाँकै सोदर काकाले आफ्नो नाममा लिएको भन्दै उहाँको विरोध भइरहेको छ र यो जग्गाको वास्तविकता भन्ने हो भने वडा कार्यालयको पनि गम्भीर लापरवाही देखिएको छ। उहाँको काकाबाट पनि वडा कार्यालयले मालपोत बुझेको पाइन्छ र उहाँहरूबाट पनि मालपोत, दोहोरो मालपोत बुझेको पाइन्छ। वडा कार्यालयको पनि यसमा गम्भीर चरम लापरवाही देखिएको छ। हामी यो जग्गा विवादको विषयमा उहाँहरूले आफूलाई अन्याय भएको, आफ्नै काकाबाट अन्याय भएको र आफूले प्रयोग गर्दै आइरहेको विगत लामो समयदेखि भोगचलन गर्दै आइरहेको जग्गा काकाले छलछाम गरेर झुक्क्याएर आफ्नो नाममा, कमैया मुक्तिको नाममा आफ्नो नाममा लिएको भन्दै उहाँहरूले मिडियामा आफ्नो कुरा व्यक्त गर्न चाहिसकेपछि यो घटनाको वास्तविकता बुझ्न हामी स्थलगत यो जग्गा विवाद जुन भइरहेको छ त्यो ठाउँ आएर स्थलगत कुराकानी गरिरहेका छौँ। एकजना हुनुहुन्छ, हजुरको नाम?
गौरीशङ्कर चौधरी हो, दुखीराम चौधरी हो।
तपाईँको काकाको नाम दुखीराम चौधरी। तपाईँको काका र तपाईँहरूको बिचमा जग्गाको विवाद देखियो, के रहेछ खास?
जग्गाको विवाद खास के रहेछ भने यो हाम्रो बुवाको नाममा नम्बर जग्गा थियो,
यो पछाडिको जग्गा अगाडिपट्टि ऐलानी थियो, त्यो ऐलानी पनि तपाईँहरू प्रयोग गर्दै आइराख्नु भएको थियो।
पछाडिको जग्गा अनि अगाडिपट्टि ऐलानी थियो। ऊ ऐलानी पनि हामीले प्रयोग गरेर आउँदैछौँ, त्यस्तो जोत भोगचलन गरेर खाँदै गर्दै राखेका छौँ अहिलेसम्म।
हजुर हजुर हजुर
उसले खै कसरी अब आफ्नो नाममा गरिसक्यो। अहिले मैले पनि मलाई त थाहै भएको थिएन, म बाहिर गएको थिएँ।
हजुर हजुर
त्यसपछि वैशाख 20 गतेतिर मैले थाहा पाएँ।
हजुर
अनि थाहा पाएँ त अब मैले बाहिर गएको मान्छेमा कसरी आउँ भनेर सोच गर्दै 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 त्यो बर्खाको समय आयो।
हजुर।
त्यो बेलामा छुट्टी भयो हाम्रो। बाहिर गएर अनि अब यहाँ जग्गाको लागि अब विवाद लड्नु परिराखेको छ भयो।
अहिले उहाँले के भन्नुहुन्छ तपाईँको काकाले, दुखीरामले?
दुखीरामले त म दिँदैन भनिराखेको छ त्यो जग्गा। अनि हामीले जोडखोड गरेका
भने तपाईँमाथि साँच्चीकै अन्याय भयो होइन? तपाईँहरूले प्रयोग गर्दै आएको तपाईँको बुवाको भागमा परेको ऐलानी जग्गा पनि उहाँले छलछाम गरेर आफ्नो नाममा हालिदिनु भयो।
आफ्नो नाममा हालिसकेको छ त्यसले छलछाल गरेर। अब के गर्ने त्यसको, अब मिलोमटोमा जाउँ भनेर त्यसले बाटै दिँदा म मिल्दैन भन्छन्।
हजुर हजुर।
कसरी जाउँ गएर लडौँ जे गरौँ म दिँदैन भन्छ।
यो जग्गाको ऐलानी जग्गाको मालपोत पनि तपाईँहरू बुझाउँदै आइराख्नु भएको थियो,
हामी जग्गाको मालपोत बुझाउँदै आइरहेको छौँ। यो मालपोत बुझाएको यो
यो मालपोत बुझाएको होइन तपाईँहरूले प्रत्येक वर्ष मालपोत बुझाइराख्नु भएको छ।
प्रत्येक वर्षको।
हजुर। वडा कार्यालयको पनि त लापरवाही देखियो नि त, तपाईँहरूसँग मालपोत लिने ऐलानी जग्गा भनेर तर भित्रभित्र उहाँलाई पासको लागि सिफारिस दिने वडा अध्यक्ष विष्णु चौधरीको पनि चरम लापरवाही देखियो।
यो वारा अध्यक्षको विष्णु चौधरीको लापरवाही देखेको छ, यो वाराको पनि लापरवाही धेरै देखेको छ यसमा।
हजुर,
अनि अब कसरी गर्यो के गर्यो मलाई त अब थाहा थिएन। पहिला हामीले लड्दै गर्दै आएको, मैले 3-4 चोटि कमाइ मुक्तिबाट त्यसको भूमि सुधारमा गएर उसको 2-3 चोटि कटौती गरेँ, त्यही पनि त्यसले मानेन। त्यसलाई बोलायो उहाँको हाकिम सरले 5, 6, 7 चोटि फोन गर्यो, त्यसले जान्छु जान्छु भन्यो, गएन। त्यसपछि त्यसले पछि उसले साइन गरिदियो त्यसको पूर्जामा। अनि खै त्यो पूर्जा पछाडि कसरी बनायो त्यो मलाई थाहा छैन त्यसको।
तपाईँहरूको माग के हो त?
मेरो माग त यो म जग्गा छोड्दैन,
तपाईँ जग्गा नछोड्ने कि आधा जग्गा तपाईँहरूको नाममा दिनु पर्यो,
कि मेरो आधा नम्बर जग्गा दिनु पर्यो न कि म पुरा लिनुपर्छ मलाई। अब म छोड्दैन,
नत्र तपाईँहरू कुनै हालतमा यो जग्गा छोड्नुहुन्न।
कुनै हालतमा छोड्दैन हामी।
हस्, thank you so much, धन्यवाद। यो जग्गाको विवादको जुन छ विषय, यो विषयको वास्तविकता के हो भनेर हामी यस गोब्रेला गाउँका भलमन्सासँग कुराकानी गर्दैछौँ। हजुरको नाम?
मेरो नाम फुलराम चौधरी हो।
फुलराम चौधरी, यो गोब्रेला गाउँको भलमन्सा।
हजुर हजुर
यो जुन जग्गा विवाद रहेछ नि उहाँहरू काका भतिजको बिचमा, यो के रहेछ खास?
हजुर। यो खासमा अब उहाँहरूको पहिल्यैदेखि हामीले बुझेको होइन, उमेरले पनि मेरो त खास भएको छैन, तैपनि देख्दै आएको कुरा उहाँहरूले खनजोत गरिराख्नु भएको थियो होइन।
कसको हो जग्गा? हजुर,
पहिले अब गाउँको जसरी समझदारीमा बाँड्ने कुरा छ नि, चलन छ हाम्रो समाजमा, त्यो बाँडफाँड गरेर उहाँहरूको भागमा रहेको जग्गा पछिल्लो चरणमा अब उसले खास दुखीरामले मुक्त कमैयाको नाममा दुखीरामको नाममा परिचय पत्र रहेछ।
हजुर हजुर, पहिला हजुर
अनि त्यही परिचय पत्रको आधारमा त्यो जग्गा चाहिँ उसले आफ्नो नाममा गरेको चाहिँ सुनिन आयो।
पाइयो।
त्यो चाहिँ पूर्जाहरू त्यसको केही कागजातहरू देखे थिएन हामीहरू।
हजुर
लगभग लगभग 4-5 वर्ष पहिला मलाई एकचोटि उनले चाहिँ त्यही मुक्त कमैयाको पूर्जा यो चाहिँ मेरो नाममा छ है भनेर एकचोटि देखाएको।
हजुर,
अनि उहाँहरूलाई पनि मैले जानकारी गराइदिएको थिएँ, यस्तो यस्तो गरेको छ है उसले। अनि पछिल्लो चरणमा आएर उसले 74-75 सालमा चाहिँ लाल पूर्जा नै लिएर रहेछ, त्यस्तो चाहिँ छ।
लिया रहेछ। अब तपाईँ यहाँको भलमन्सा भएको नाताले यो समस्याको समाधान कसरी निस्केला?
हजुर, यो यस्तो हो, समझदारीमा जाँदा त हामी पहिल्यै नै मिलाइसक्थ्यौँ।
हजुर
खासमा अब दुखीरामले पनि म छाड्दैन, एक धुर पनि छाड्दैन, मुद्दा लडे लड्लान्, केही म त्यसमा केही फरक पर्दैन, म चाहिँ लड्छु, म छाड्दैन भन्ने उसमा छन्। अब एकलौटी एकतर्फी हामीले पनि यो जग्गाको विषयमा खास मुद्दा चाहिँ मिलाउन मिलेन।
हजुर,
हामीले मिलाउने भनेको यहाँ खास गाउँमा दुइटै पक्षलाई बसालेर समझदारीमा, आपसी समझदारीमा मिल्ने कुरा मात्रै हो।
दुइटै पक्षलाई बसाएर।
यो कानुनी रूपमा मिल्ने अड्डा अदालतमा जाने कुराहरूलाई हामी यहाँ मिलाउन सक्ने कुरा भएन।
हजुर
एक त उहाँहरूको मेलमिलापमा पनि चलिराखेको छ मुद्दा होइन।
हजुर
अस्ति मेलमिलापमा पनि मलाई बोलाउनु भएको थियो, ठिक्क मैले अग्रिम जानकारी नपाएर बाहिर निस्किसकेको थिएँ, त्यसको बारेमा खासै मलाई थाहा भएन।
हजुर
अब खास हाम्रो गाउँको सबैको लगभग लगभग मैले बुझ्दाखेरि भनाइ चाहिँ बुझाइ, अब उसँग मुक्त कमैयाको परिचय पत्र छ, ऊ वास्तविक मुक्त कमैया हो भने आफ्नो खनजोत गर्दै आएको होइन, अरू दाइ भाइले खनजोत गर्दै आएको जमिन किन लिने?
हजुर, हो,
त्यो सरकारको दायित्वभित्र रहेको सरकारले दिने कुरा होइन, उसलाई सर सुविधाहरू दिने कुराहरू लिनु पर्थ्यो।
आफ्नो दाइ भाइको ऐलानी जग्गा नलिनु पर्थ्यो।
हो, उहाँहरूको जग्गा आफ्नै जग्गा आफ्नै भतिजोहरूलाई आफ्नै दाइहरूलाई मारेर किन लिने भन्ने हो हाम्रो, त्यस्तो छ।
हस्, thank you so much, धन्यवाद। यो जुन जग्गाको विवाद छ, यो विषयमा कुराकानी गर्नुको लागि यहाँको स्थानीय व्यक्ति हुनुहुन्छ। तपाईँको नाम?
कल्पुराम चौधरी, गोबरैला।
कहाँ हो घर? गोब्रेला, यही गाउँमै।
हजुर हजुर
यो जुन दुखीरामजी र उहाँहरूको भतिजको बिचमा जुन यो जग्गा विवाद देखियो नि, यो के रहेछ घटना?
हजुर हजुर।
कसको गल्ती, कसको हो?
गल्ती तो यो जे चोरा के बनैले बा गल्ती तो मेन ओकर हो कि ना?
दुखीरामको?
हजुर। मेन गल्ती कले से का कहत हैं कले से वार अध्यक्ष गल्ती हो। उ जब सिफारिस नहीं करत यी कैसे कराई नहीं कराई सकत हो कि नहीं?
हजुर हजुर हजुर।
मेन बात ती हो है। तर तब फेर समझदारी ने फिर कहले कि मिल के जाई। ऊ तो का कहता कि अब मैं एको धुर नहीं देम, फिर ऐसी बात है कि डगरे किल देम, ये बात फिर आइल ना भौजी, ऐसी ऐसी बात।
दुखीरामको मेरो गोरुको 12 टक्का जस्तो देखियो, उहाँहरूलाई एक धुर पनि दिन्न भन्ने।
हजुर हजुर हजुर, एक धुर फेरि देम, जहाँ जहाँ तो है जाके लड़ो, ऐसी ऐसी तो बात फिर सुनी।
समझदारीमा आउने हो भने आधा जग्गा उहाँहरूलाई दिने हो भने मेलमिलाप हुनसक्छ, होइन?
हजुर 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 हजुर
त्यही त हो नि। भने वडा अध्यक्षले पनि जुन सिफारिस दिनुभयो त्यो गल्ती गर्नुभयो,
हजुर, ती बहुत गल्ती कैलस। मैं वहाँ का कहते वहाँ हँसुलिया कहनु कि ऐसी मने इनके मैं को कार्रवाई होना चाहिए, ये अध्यक्ष मैं को कार्रवाई होना चाहिए सब।
वडा अध्यक्षलाई पनि कारबाही हुनु पर्यो यसको घटनाको सत्य तथ्य छानबिन गरेर, होइन?
हजुर कार्रवाई हो। हजुर हजुर, छानबिन गरेर मैं को।
अर्काको ऐलानी जग्गाको सिफारिस अर्कालाई पास गर्न किन दिनुभयो उहाँले, होइन?
हजुर हजुर, ये तो बहुत अन्याय हो गया। ये तो नेपाल सरकार बहुत अन्याय करलस, ये ऐसी के नहीं करे पालस जेकर फेरले से, तर ये मेरे के कभी नहीं करना चाहिए।
हस्, thank you so much, धन्यवाद। त्यसै गरी यो जग्गा जुन छ, यो ब्याकग्राउन्डमा रहेको जग्गाको विवादको विषयमा कुराकानी गर्न यो कैलारी ५ गोब्रेलाको यहाँको एकदमै बहुवृद्ध व्यक्ति हुनुहुन्छ। तपाईँको नाम?
शङ्कर प्रसाद चौधरी।
कति वर्षको हुनुभयो?
मेरो 72 वर्ष।
72 वर्षको हुनुभयो।
हजुर
यो जग्गाको जुन विवाद देखियो नि काका भतिजको बिचमा, यो गोब्रेलामा दुखीराम चौधरी र उहाँहरूको भतिजहरू, होइन, को बिचमा जुन जग्गा विवाद देखियो, दुखीराम चौधरीले आफ्ना भतिजहरूलाई छलछाम गरेर आफ्नो नाममा पूर्जा लिएको भन्ने भतिजहरूको आरोप छ, के हो वास्तविक?
हजुर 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 हजुर। विवाद देखे छलछाम गरेर आफ्नो नाममा पूर्जा गराएको अनि खनजोत गरेको त्यो यो डोङ्लु त्यसको बुवा बितिसक्यो।
हजुर हजुर,
अनि अब त्यसको छोरा छन्, उनीहरूले अब जोत्दै खट्दै अब मालपोत तिर्दै आउँदैछ।
ऐलानीको।
ऐलानीको साल सालमा मालपोत तिर्छन्, साल सालमा रसिद पनि पाउँछन्।
हजुर
मैले भनेको रसिद नहेराउनुहोस्, यो पनि पछि काम लाग्छ है।
हजुर
त्यसलाई पनि मैले सम्झौता गरेको, यो पछि काम लाग्छ। अनि उहाँबाट पनि मालपोत लिने, यहाँको पनि लिने।
हजुर,
अनि किन अर्काको त्यो खनजोत खाएको जग्गा किन त्यो सिफारिस दियो? एउटा गम्भीर त्यहाँको पनि देखा पर्यो वार्ड अध्यक्षको विष्णु चौधरीले।
वडा अध्यक्षको विष्णु चौधरीको।
त्यसले अब सिफारिस नदिए त कसरी पास हुने थियो होइन?
हजुर,
तर अब ऊ मिल्ने जस्तो कुरा बन्यो यो माइला छोरा, तर त्यो पनि मिल्दैन। अब म एक धुर पनि दिन्न रे भन्छन्, यो पनि नछाड्ने। आफ्नै अब खनजोत गरेर आएको जोत खोट गरेको अब म पनि नछोड्ने हुँ, ऊ पनि नछाड्ने। त्यसैमा यिनको अब झगडा छ।
गल्ती कसको हो खास?
गल्ती दुखीरामको हो अनि अध्यक्षको।
हस्, thank you so much, धन्यवाद।